नमस्ते सबैजनालाई, गार्डन अफ बिमलामा फेरि पनि स्वागत छ साथीहरू सबैजनालाई है। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा नयाँ दिनको नयाँ ब्लग मेरो है साथीहरू। आज चाहिँ म फेरि पनि जिरेनियमको भिडियो चाहिँ लिएर आइरहेको छु साथीहरू है। जिरेनियमहरूको मेरो थोरै अपडेट, थोरै कटिङ होइन, सबै थोक चाहिँ छ मेरो आज। अनि त्यो भएको भएर थोरै भिजिट पनि छ मेरो होइन। अस्ति सारेकोहरू चाहिँ यस्तो भइरहेको छ है। अनि आज चाहिँ म जाँदैछु कटिङ सार्नुको लागि होइन। अनि थोरै कटिङ सार्छु। यहाँनिर छ यो एउटा कलरको, यहाँ छ एउटा यो आइभी यो चाहिँ लहरा जानेमा हो। अनि यो कलर सार्न आँटेको छु। अनि यो व्हाइटमा चाहिँ यस्तो फुल्छ साथीहरू। यो व्हाइटमा हो, यो चाहिँ रेडमा हो, यो चाहिँ रेड कलेजीमा हो। अनि यो व्हाइट चाहिँ यस्तोमा फुल्छ, यो आइभी हो यो पनि होइन। दामी भएर फुल्दैछ। यो चाहिँ काट्नु, कटिङ हान्नै माया लाग्छ साथीहरू, के गर्नु है, कटिङ काट्नु। अब मैले चाहिँ किन कटिङ सार्दैछु भने साथीहरू, अब बर्खा लागिसकेपछि चाहिँ कतिपय बोटहरू चाहिँ अब पानीको कारणले मरेर हराउने सम्भावना हुन्छ नि त। अनि थोरै दिनु अब अहिले भनेको विन्टरै छ। जिरेनियमको चाहिँ अहिलेसम्ममा पनि तपाईँहरूले रिपोटिङ गर्न सक्नुहुन्छ, कटिङहरू राख्न सक्नुहुन्छ है। अनि बर्खा लागिसकेपछि बर्खा गर्मीमा चाहिँ सर्दैन लगभग। अनि अहिले चाहिँ म चाहिँ त्यही भएको भएर थोरै दिनु अब बर्खा लागिसकेपछि चाहिँ अब जिरेनियमको कटिङहरू राख्न मिल्दैन, सर्दैन होइन। अनि त्यही भएको भएर चाहिँ म यहाँ भएको आफूसँग भएको कलेक्सनहरू मेरो पोहोर 13वटा कलरको थियो भने अहिले मेरो चाहिँ बर्खामा मरेर कुनै कुनै जोगाउँदा जोगाउँदै पनि मर्छ क्या साथीहरू। कतिको जोगाउने कोसिस गर्दा गर्दै पनि जिरेनियम बर्खाको याममा चाहिँ माटो गर्मीको कारणले जरा सडेर पनि कति जोगाउनु खोज्दा खोज्दै पनि मर्छ। अनि त्यही भएको भएर मसँग भएको कलेक्सनहरूको चाहिँ एक दुईवटा एक दुईवटा चाहिँ म आज फेरि पनि राख्दैछु कटिङहरू। कतिपय छ छनुको लागि, कतिपय फेरि पनि म सारेर राख्छु। त्यो नयाँ बोटहरू जिरेनियमको जहिले पनि नयाँ बोटहरूमा राम्रो हुन्छ साथीहरू, पुरानो बोटभन्दा पनि। मेरो पुरानो बोटहरू यहाँ टन्नै नै छ, यसरी फुल्दैछ। तर पुरानोको र फुलाइ र नयाँको फुलाइहरू धेरै डिफ्रेन्ट हुन्छ। नयाँमा चाहिँ कटिङ सारेको अथवा सिडबाट निक्लेको प्लान्टहरू चाहिँ एकदम धेरै राम्रो मजाले बुसी भएर फुल्छ। यो पनि मेरो नयाँ नै हो, यो कटिङ यहाँ हेर्नु, यो अस्ति नै राखेको नयाँ हो। यो पनि नयाँमा यस्तो मजाले फुलिरहेको छ यसको। अनि त्यो भएको भएर हामीले चाहिँ जहिले पनि सक्नुहुन्छ तपाईँहरूसँग भने चाहिँ हरेक वर्ष हामीले चाहिँ कटिङ गरेर नयाँ बिरुवाहरू राखेर चाहिँ राम्ररी फुलाउन सकिन्छ। सिडबाट पनि हुन्छ साथीहरू, सिडबाट पनि भयो भने झन् सजिलो पनि हुन्छ होइन। अनि त्यही भएर बर्खायाममा चाहिँ त्यो जरा गर्मीले जरा मरेर अथवा के भएर कहिले ओभर वाटरिङ हुन्छ, कहिले पानीको कारणले गरेर हाम्रो चाहिँ जिरेनियमको यो बिरुवाहरू हराउँछ। मसँग यसपालि 7-8वटा कलरहरू मात्रै छ। पहिला मेरो 13वटा कलेक्सन सबै चाहिँ पानीको कारणले मऱ्यो। आफसे आफ कसरी मर्छ भन्ने नै थाहा हुँदैन। जिरेनियमले धोका दिन्छ क्या साथीहरू, के भएर हराइजान्छ आफ्नो कलरहरू भन्ने कुरो थाहा हुँदैन। त्यही भएको भएर म चाहिँ आज मसँग भएकोहरूलाई चाहिँ अब बचाउनु, बर्खामा मर्ने सम्भावना हुन्छ। मेरो यो पनि लहरे पनि लगभग हराउनु आँटिसक्यो नि त। अनि त्यही भएर म चाहिँ अहिले राख्दैछु। अनि पोहोरको कटिङ भयो भने चाहिँ मजाले राम्रो हुन्छ क्या साथीहरू। मैले जस्तै पोहोर चाहिँ यस्तै फागुन चैतमा सारेको थिएँ, फागुन चैतमा सारेको यस्तो मजाले फुल्दैछ। यहाँ हेर्नुहोस्, यो पोहोर फागुन चैतमा सारेको हो यो पनि। अनि यो पनि पोहोर मैले फागुनमा सारेको हो, यो पनि पोहोर फागुनमा सारेको हो। यसरी यो चाहिँ मजाले यसरी फुल्दै नै छ साथीहरू। यो चाहिँ रोज भेराइटीमा पर्छ है साथीहरू। यो चाहिँ मेरो यो सबै रोज भेराइटीमा पर्छ। यो चाहिँ मलाई यो सुकेको पनि फाल्न माया लागेर बसिरहेको छु। र यो चाहिँ मैले पोहोर चैतमा सारेको थिएँ। यसको रिपोर्ट साथीहरू, मैले चाहिँ यहाँ अघि नै पानी हालेर चाहिँ माटो, नर्मल माटो सोइल राखेर चाहिँ रेडी गरिसकेँ होइन। अनि यहाँ पनि त्यही हो, गिलासमा, कपमा। अनि यहाँ पनि त्यही हो होइन, नर्मल माटो। हामीले नयाँ कटिङहरू सार्दाखेरि चाहिँ मलहरू नराखिकन बालो बलौटे माटो, अलिअलि कोकोपिट पनि मिसाउनु भयो हुन्छ। मैले चाहिँ नर्मल माटो, नर्मल गार्डन सोइलहरू मात्रै चाहिँ तयार गरेको छु होइन। म चाहिँ अब यो सबै चाहिँ बचाउने कोसिसमा हो साथीहरू होइन, सीमित राख्न खोजेको छु मैले पनि, धेरै त होइन। एउटा यो कलरमा राख्नु आँटेँ, यो कलरमा, एउटा यो रोजमा, अनि यो चाहिँ नर्मल भेराइटी हो, यो लोकलमा हो, यो चाहिँ रोज होइन, यो रेड हो। मलाई रेड एकदम मनपर्छ। अनि यो पिङ्क कलरको हो। अनि यो सेतो आइभी, यो सेतो आइभी भइहाल्यो। अनि यो चाहिँ हाम्रो अर्को छ त्यहाँनिर, ऊ त्यहाँनिरको त्यो भइहाल्यो होइन। अनि यो रेडमा, यो चाहिँ रेडमा भइहाल्यो होइन। हामीले चाहिँ नर्मल गार्डन सोइलहरूमा चाहिँ बनाउँदाखेरि पनि बिरुवा राख्नुको लागि चाहिँ नर्मल गार्डन सोइलमा नै राख्दा हुन्छ साथीहरू। हामीले त्यस्तो धेरै मल न यो नयाँ बिरुवाहरू राख्नुको लागि चाहिँ नर्मलमा नै राख्नु होला साथीहरू, किनभने मल हाल्नु हुँदैन नयाँ बिरुवा राख्दाको लागि चाहिँ। मैले चाहिँ यो यसमा चाहिँ अहिले रुटिङ हर्मोनहरू नलाइकन नै सार्दैछु अहिले साथीहरू। रुटिङ हर्मोन नलगाए पनि यतिखेर भनेको चाहिँ मजाले सर्छ साथीहरू, टेन्सन लिनु पर्दैन है। सारिसकेपछि 2-4 दिन सेडीमा चाहिँ राखिदिनु होला है। म चाहिँ दुई दुईवटा यो सार्दैछु होइन, यो चाहिँ दुई दुईवटा सार्दैछु। अनि हरेक कटिङको चाहिँ फुलै सुद्धा राखिरहेको छु क्या साथीहरू। यो सर्ने सिजनमा, सर्ने टाइममा चाहिँ हामीले यो फुलै सुद्धा पनि यसरी गाड्दाखेरि नै मजाले सरिराखेको हुन्छ क्या साथीहरू। मजाले सर्छ, यो फुलै सुत्दाखेरि पनि सर्छ। म चाहिँ सबै कलरको यो कपमा चाहिँ सबै कलरको यसो आफूलाई चिन्न सजिलो हुन्छ साथीहरू। अनि त्यही भएर सबै कलरको चाहिँ यहाँ यसरी राखिदिन्छु होइन, आफूलाई रिपोर्ट गर्नु पनि सजिलो हुन्छ। त्यही भएको भएर यहाँ सार्दैछु है म चाहिँ। यो रेडमा छ यहाँ। र नयाँ बिरुवा यसरी राख्दाखेरि चाहिँ तपाईँहरूले गर्नु पर्दैन है त साथीहरू, मलहरू लगाउनु पर्दैन, नर्मल गार्डन सोइलमा राख्न सक्नुहुन्छ। मैले चाहिँ विदाउट रुटिङ हर्मोन नै यतिखेर चाहिँ अहिले भनेको फागुनमा चाहिँ जाडो नै छ साथीहरू, मजाले यो विदाउट रुटिङ हर्मोन पनि मजाले सर्छ अहिले है। अब यसलाई चाहिँ 2-4 दिन चाहिँ तपाईँहरूले सेडी एरियामा राखिदिनु होला एक हप्ता जति। अनि त्यसपछि चाहिँ नर्मल घाम लाग्ने ठाउँमा राखिदिनु होला, मजाले नै सर्छ त्यतिखेर चाहिँ। यसको चाहिँ यो नै हेर्नु न, पातै पनि भेरिगेटेड जस्तो यस्तो दामी देखिन्छ क्या साथीहरू, पात यसरी। मेरो चाहिँ यो जिरेनियम चाहिँ एकदम धेरै मनपर्छ क्या साथीहरू मलाई चाहिँ, यो बाह्रै मास फुलिराख्ने। अनि त्यो भएको भएर यो चाहिँ रोजमा छ मेरो। अझै राखेकोहरू, अस्ति राखेकोहरू पनि टन्नै छ छर्नुको लागि। अगाडि नै यसरी पानी हाल्यो भने सजिलो हुन्छ है साथीहरू। यसरी अगाडि नै पानी हालेर राख्नुभयो भने दुईवटा आँख्ला जति चाहिँ यसरी गाडिदिनु होला, दुईवटा आँख्ला गाडिदिनु भयो भने चाहिँ सजिलो हुन्छ। यसको पनि मेरो अति मनपर्ने फेभरेट हो यो पनि हाइब्रिडमा। अनि मैले अस्ति एउटा मात्रै सारेँ, जस्तो सार्यो सबै त्यही सर्यो क्या साथीहरू। यतिखेर मजाले सर्छ। तपाईँहरूले पनि राख्नुभएको छैन भने कटिङहरू यतिखेर अब लास्ट लास्ट भयो जिरेनियमको कटिङ राख्ने चाहिँ साथीहरू। जति बेला पाए त्यति बेला राखेर पनि सर्दैन जिरेनियमको कटिङहरू। विन्टरमा हामीले सेप्टेम्बर अक्टोबरदेखि लगाउनु सुरु गर्नुभयो भने मजाले सर्छ। यो हाइब्रिडमा हो। यो चाहिँ मलाई यस्तो फेभरेट, 4 वर्ष हुँदाखेरि पनि फुलेको फुलेकै छ क्या यसको माउ बोट चाहिँ मेरो। अनि त्यो भएर मलाई चाहिँ एकदम मन परेर फेरि सार्दैछु। पोहोर पनि एउटा बोट सारेछु, अस्ति पनि एउटा बोट सारेछु। त्यही भएको भएर अहिले चाहिँ अलि धेरै नै सारिदिएँ मैले। धेरै साऱ्यो भने पटै धेरै लाग्छ क्या साथीहरू, फेरि दुःखको कुरा है। अनि यसरी यो चाहिँ यो लहरा जानेमा हो, आइबीमा हो। यसरी अगाडि नै पानी हालेर तयार गरेर राख्नु होला है। अनि त्यसपछि चाहिँ यसरी सारिदिनु होला। ल सारिदिएँ मैले आजलाई थोरै। यो कटिङ चाहिँ कसरी कहिले राख्ने भन्दाखेरि चाहिँ जिरेनियमको चाहिँ यसरी चिसो समयमा मात्रै सर्छ, जति बेलामा पनि सर्दैन। नर्मल गार्डन सोइलमा यसरी सारिदिनु होला है त। अब लगभग गर्मी लागेपछि चाहिँ सर्दैन साथीहरू। अहिलेसम्म चाहिँ चिसै छ। आज चाहिँ म भनेको फेब्रुअरी 14 को दिन चाहिँ सार्दैछु। यो चाहिँ सबै कटिङहरू आफूलाई सार्न सजिलो हुन्छ भनेर यसमा राखेँ मैले चाहिँ। अब यसपछि चाहिँ अलिक सर्न गाह्रो गाह्रै हुन्छ साथीहरू आफ्नो लागि। अनि बर्खामा सबै मरेर हराउने सम्भावना हुन्छ र मैले चाहिँ यसरी राखिहालेको है त साथीहरू। अब थोरै अर्को एउटा छ, त्यो चाहिँ रिपोटिङ गर्छु है त म। यहाँनिर सारेको थिएँ, हेर्नु न साथीहरू, यो एउटा, यो अस्ति भर्खरै सारेको, धेरै त भएको छैन। यसलाई पनि म सारिदिइहाल्छु सारेको बेलामा भनेर। यसलाई पनि कतिको जरा पलाएको छ, यसलाई पनि सारिदिइहाल्छु। एउटा यहाँनिर यो भाँचेर यहाँ राखिराखेको छु, किनभने सार्ने सिजन समयमै सार्यो भनेदेखि चाहिँ मजाले जरा आएको रहेछ साथीहरू। ल हेर्नु,
यस्तो मेहनत गर्नुपर्छ।
साथीहरू। मैले चाहिँ यो एउटा मात्रै छ नि त आज चाहिँ सार्नलाई। यो पनि रोज जिरेनियमै हो जस्तो छ। अनि एउटाको लागि मात्रै माटो रेडी गरेको छु। यहाँ छ कम्पोस्ट मल, राइस हर्स, यहाँनिर छ यो बोन मिल, अनि यो अन्डाको यो राखेको छु, यो पनि बोन मिलकै काम गर्छ साथीहरू। अनि यो पत्कर मल होइन, यो जिरेनियमको लागि चाहिँ पत्कर मल चाहिँ एकदम दामी हुन्छ नि त। अनि त्यही भएको भएर चाहिँ एउटा मात्रै पटको लागि माटो मिक्स बनाउँदैछु म। यसरी मजाले सोइल मिक्स बनायो भने चाहिँ हामीले पछि लङ टर्मको लागि चाहिँ यो गर्नु पर्दैन, हामीले झोल मलहरू मात्रै राख्दा हुन्छ क्या साथीहरू। यसरी गर्दाखेरि चाहिँ यसरी तयार गर्छु मैले चाहिँ जिरेनियमको बेस चाहिँ। तपाईँहरूसँग जे छ त्यो लगाएर गर्न सक्नुहुन्छ। नर्मलमा पनि मान्छेहरूले फुलाएकै हुन्छ साथीहरू होइन। यसरी तयार गरेँ है त मैले। यसरी माटो चाहिँ पटिङ सोइल मिक्स चाहिँ म जहिले पनि यसरी तयार गर्छु। यो भएपछि चाहिँ एकदम वेल ड्रेन, राम्ररी पानी हाल्दा कचरक्क भएर बस्दैन साथीहरू। अनि यो पत्करहरू यो कुहिएर डिकम्पोज भएर एकदम पछि मल पनि हुन्छ। एउटा मात्रै छ मेरो चाहिँ यो सार्नु। यो चाहिँ रोज जिरेनियमै रहेछ, रोज नै रहेछ। अस्ति भाँचेको थियो र यो गाडेको थिएँ मैले, मजाले सरेछ यो पनि। यतिखेर तपाईँहरूले कटिङ सार्नुभयो भने चाहिँ 100% चाहिँ तपाईँहरूले पाउनुहुन्छ है साथीहरू, 100% नै पाउनुहुन्छ यतिखेर चाहिँ। सार्ने, कटिङ राख्ने, रिपोटिङ गर्नेदेखि लिएर सबै चाहिँ यतिखेर तपाईँहरूले 100% नै पाउनुहुन्छ। रोज जिरेनियमै रहेछ यो चाहिँ, कसैलाई चाहिन्छ भने भन्नु होला है। रोज जिरेनियम रहेछ यो, फुल्दै पनि छ है मजाले। रोज जिरेनियम परेछ यो चाहिँ, हेर्नु साथीहरू। म त अर्को लोकल रेडमा होला भनेको थिएँ, रोज जिरेनियम परेछ यो चाहिँ। ल चाहिन्छ भने भन्नु होला है। ल यसरी पटिङ मिक्स बनाएर राख्ने गर्छु है त साथीहरू म चाहिँ। ल यो पनि सार्ने काम चाहिँ सकिसकेँ साथीहरू। आजको मेरो रिपोटिङको चाहिँ यसरी बन्दैछ है त साथीहरू। रिपोटिङ गर्ने चाहिँ यो मात्रै थियो आज, यो एउटा सरिराखेको थियो अनि त्यही भएको भएर सारिदिएँ मैले। छनु त अरू पनि छ, त्यो चाहिँ मैले साथीभाइहरूलाई राखिदिएको छ। यसरी फुलै सुद्धा सार्यो भने चाहिँ थाहा हुन्छ साथीहरू कुन फुल फुल्दैछ, कुन कुन सर्यो सरेन। यो चाहिँ फुलै यो नमुर्झाइकन नै सर्छ साथीहरू। यो चाहिँ यतिखेर राख्नुभएको चाहिँ तपाईँहरूले। यो पनि मेरो एकदम फेभरेटमा पर्छ साथीहरू। यो सेतो चाहिँ लोकलमा हो, रोज जिरेनियममा चाहिँ होइन। यसरी आजको रिपोटिङ चाहिँ गरिसकेँ साथीहरू मैले है। अरू यो चाहिँ, यो पनि रोजमा हो साथीहरू, यो पनि रोजमा छ। यहाँ कति धेरै छ साथीहरू मेरो यो, यहाँ हेर्नु न, यहाँ छ होइन। अनि यहाँनिर अझै यो चाहिँ मैले साथीहरूलाई सारिदिएको, यो पिङ्कमा छ है। यो चाहिँ ठुलो ठुलो सारेछु क्या मैले, छिपेको बोटहरू यहाँ छ। यो पनि रोजमा नै हो, यो पनि रोजमा नै हो। जेलिया यसरी मजाले फुल्दैछ। यो पुरानो बोट, यो 4 वर्ष भएको साथीहरू, यो चाहिँ मर्नु आँट्दैछ है। त्यही भएर मैले आज चाहिँ यसको कटिङ पनि सारिदिइहालेको। यो आजको रिपोटिङ के अरे रिपोटिङ र कटिङ सार्ने काम चाहिँ गरिसकेँ होइन। अब तपाईँहरूलाई म अस्तिको अपडेटहरू देखाउँछु है त। मेरो अस्तिको अपडेटहरू भनेको यो भनेको अस्ति नै सारेको थिएँ, यो सारेको योभन्दा अघिल्लो भिडियोमा छ साथीहरू। यो सारेको चाहिँ यस्तो भइरहेको छ, बुसी बुसी भइरहेछ। यो भनेको चाहिँ अस्ति भर्खर सारेको मैले। यो 5वटा 6-7वटा उता पनि छ होइन। यो पनि, यो चाहिँ अस्ति भर्खर सारेको, यो चाहिँ रोज जिरेनियम नै हो।
यो लोकलमा यो कलरको, यो चाहिँ यो कलरको मलाई एकदम मनपर्छ र लोकलमा यो कलरको। अनि तपाईँहरू भन्नुहुन्छ भने यो रेडमा, अनि त्यसपछि यो व्हाइटमा, यिनीहरू चाहिँ लोकल नै हो होइन, तर मलाई एकदम मनपर्छ र यो लोकलै भए पनि मैले चाहिँ यिनीहरूलाई चाहिँ सारेको सारेकै छु। आज कटिङ पनि यसको चार पाँचवटा यसको राखेको छु। अनि यसको चाहिँ राखिनँ होला मैले, सायद यसको चाहिँ राखिनँ होला। यसको चाहिँ यो छँदैछ, यो भर्खर सर्यो, यो मर्दैन होला। यसको पनि लगभग हराउनु आँट्यो र मैले यसको पनि सारिदिइसकेको छु। यसको यहाँ चाहिँ बुढो बोटहरू यहाँनिर छ, यहाँनिर छ रोज जिरेनियम। यो चाहिँ सेतो पिङ्कमा हो, बुसी भइरहेको छ। यो चाहिँ प्रायः रोज जिरेनियम नै हो। यो पनि मेरो फेभरेट कलरको हो। यो भोलि पर्सि फुलेपछि तपाईँहरूलाई अपडेट देखाउने नै छु होइन। यो पनि फेभरेट यिनीहरू नै हो। यो एउटा बाँकी थियो, त्यही भएर यो मैले रोपिहालेँ होइन। यो चाहिँ छ, यो चाहिँ फेरि यो हो, यो हो, यो चाहिँ यो हो। त्यो एउटाबाट यो पोहोर एउटा सारेछु, अहिले यो एउटा, फेरि अहिले अरू अलिअलि सारेँ मैले, दुई तिनवटा यसको पनि सारेँ। र अस्तिको मेरो अपडेट चाहिँ यस्तो भइरहेको छ साथीहरू है। अस्तिको मेरो सारेकोहरू कस्तो भयो होला भन्ने लाग्छ नि त तपाईँहरूलाई। यहाँ चाहिँ गोदावरी उम्रिँदैछ साथीहरू। गोदावरी पनि फुल झरेर यसरी उम्रिन्छ क्या साथीहरू। फुलबाट पनि मजाले उम्रिन्छ नि त, गोदावरी पनि मजाले उम्रिँदैछ। अघिको सारेको भन्नुहुन्छ भने चाहिँ यो चाहिँ अस्ति त्यहाँ भँचाइदिएछन् यहाँ माथि घाम ताप्दाखेरि साथीहरूले। अनि त्यो भँचाएको यो टक्क भाँचेको थियो र मैले गाडिदिएको थिएँ, सरेछ। यो पनि रोज जिरेनियममा परेछ। मैले चाहिँ यो होला भन्ने ठानेको थिएँ, रोजमा परेछ त्यो पनि। मलाई चाहिँ यो रेड चाहिँ अहिले खासै त्यति मन परेको छैन। यिनीहरू चाहिँ मलाई एकदम मन परिरहेको छ। अनि त्यो भएर चाहिँ यिनीहरू चाहिँ मैले सारेको, यो सारेकोहरू चाहिँ मेरो फेभरेट हो। यसको अपडेट भोलि पर्सि देखाउने नै छु। कोपिला हाल्न थालिसकेको छ साथीहरू, यसरी कोपिला हाल्न थालिसकेको छ। आज चाहिँ यसमा म मल पनि हाल्ने काम गर्छु साथीहरू। मल पनि हाल्ने काम आजको छ होइन। म थोरै थोरै अपडेटहरू देखाइहाल्छु तपाईँहरूलाई। यो पुरानो यहाँनिर छ यो रोजहरू, यो चाहिँ लोकलमा हो साथीहरू। यो पनि मेरो फेभरेट हो होइन, सार्नु बाँकी छ। यो चाहिँ यहाँनिर पलाउँदैछ यसको कटिङहरू। यो चाहिँ अस्ति मैले एलिनोर र दिपालाई लगिदिएँ काटेर, अनि यो पनि काटेर सार्नु बाँकी नै छ है। यो बुढो बोटहरूको चाहिँ राम्ररी फस्टाउँदैन साथीहरू होइन। अनि त्यही भएको भएर नयाँ नै चाहिन्छ बोट चाहिँ। यो नयाँ हो, यो नयाँको यसरी फुलिरहेको छ साथीहरू। यहाँ हेर्नु, नयाँ यसरी मजाले यसरी हुन्छ साथीहरू। नयाँ बोटमा चाहिँ यो पनि नयाँ, यो चाहिँ पोहोर चैतमा सारेको, यो पनि नयाँ बोट हो। नयाँ बोटमा यसरी मजाले फुल्छ साथीहरू। यो फुलिसकेपछि चाहिँ भाँचिदिनु होला। यहाँ अलिअलि फुलै छ र मैले भाँचेको छुइनँ साथीहरू, किनभने यसले चाहिँ आफूमा बल लगाउँछ फुलले। यसरी यो चाहिँ भाँचिदिनु होला। माया लाग्छ क्या साथीहरू, यो पनि टिप्न माया लाग्छ होइन। अनि यो छ व्हाइटमा, यो पनि रोज जिरेनियम नै हो। यहाँ हेर्नु साथीहरू, यसको चाहिँ कलर चेन्ज हुँदै हुँदै आउँछ। मेरो यसको र यसको चाहिँ कटिङ सारेको छुइनँ साथीहरू मैले। अब यसको र यसको चाहिँ कटिङ नेक्स्ट सिजनमा मात्रै सार्छु। अहिलेको लागि चाहिँ मैले सारिनँ, किनभने यो आफै पनि बोटहरू कलिलो छ क्या साथीहरू। यसरी सार्नलाई यस्तो मजाले फुलिरहेको छ, यसलाई कता काट्नु त होइन, यसको काट्ने ठाउँै छैन। यस्तो मजाले फुलिरहेको छ। नेक्स्टचोटि चाहिँ काटेर सार्छु। अहिलेको लागि चाहिँ मैले यसलाई काटिनँ। मजाले यस्तै दामी फुलेको छ, यसलाई किन काटेर घाइते घायल बनाउनु होइन। यो छ आइबीमा, व्हाइट आइबीमा यसको कलर प्याटर्न हेर्नु न साथीहरू, यस्तो दामी छ। यो चाहिँ ह्याङ्गिङमा हो साथीहरू, यसरी ह्याङ्गिङमा यसरी फुलिरहेको छ। यो पनि मेरो फेभरेट कलरहरू नै हो। यहाँ हेर्नु साथीहरू, जङ्गल भएर बसिरहेको छ। यो चाहिँ पुरानो बोटहरू हो। अब यो पुरानो बोटहरूलाई त्यो सरिसकेपछि चाहिँ म सबै मासिदिने अवस्थामा छु साथीहरू। सबै मासिदिन्छु र यो नयाँ नयाँहरू मात्रै राख्छु। यहाँ चाहिँ रोज, यो पनि रोज नै हो। यो सबै पुरानो बोट हो। पुरानो बोट चाहिँ यसरी पलाएको छ। यो चाहिँ पुरानो बोटहरू हो। योहरू भनेको अस्ति नै मैले कटिङ गरेर मजाले गरेको थिएँ, यसरी पलाएर फुल्दैछ। अब चाहिँ यसको मजाले नयाँ बोटहरू चाहिँ फुल्नु थालिसक्यो नि त। ल साथीहरू, मैले चाहिँ जिरेनियममा चाहिँ यस्तो लगाउँछु हेर्नु साथीहरू। यो भनेको चाहिँ मैले प्याजको पातलाई हिजो नै भिजाएर राखेको थिएँ। यो आज चाहिँ यस्तो दामीको भइसकेको छ होइन। अनि त्यसपछि यहाँ छ पिनालाई भिजाउँछु।
र पिना र यो प्याजको पत्ताको। जिरेनियममा मेन त मैले सार्दाखेरि नै चाहिँ यो के भन्छ पत्कर मलहरू लगाएर सारेको छु क्या साथीहरू। त्यो चाहिँ पत्कर मलहरू चाहिँ लगाएर सारिसकेको छु। हामीले रिपोटिङ गर्दाखेरि चाहिँ मेन भनेको चाहिँ सोइल मिक्सहरू राम्रो बनायो भने चाहिँ हामीले पछि भनेको यसरी झोल मलहरू मात्रै लगाएर पनि हामीले बिरुवाहरूलाई गर्न सकिन्छ। जिरेनियमलाई चाहिँ तपाईँहरूले गाईको कुहिएको एकदम एक वर्ष पुरानो मलहरू चाहिँ लगाएर गर्नुभयो भने पनि पटिङ मिक्समा त्यो गर्दाखेरि पनि धेरै थोक त हाल्नु पर्दैन। र पत्कर मलले चाहिँ तपाईँलाई नाइट्रोजन, फोस्फरस सबै चाहिँ एकदम पाउँछ नि त। अनि त्यो भएको भएर यसरी यो पनि धेरै चाहिँ लगाउनु हुँदैन साथीहरू ल, यो पनि धेरै लगाउनु हुँदैन। मैले यति लगाएँ। अनि यो भनेको पिनाको मल पनि धेरै लगाउनु हुँदैन, थोरै मात्रै लगाउँछु म। यति यति लगाएँ भने चाहिँ यो हाम्रो 5 लिटर कि 10 लिटर यसको एक भाँडाको लागि चाहिँ पुग्यो लगभग साथीहरू। किनभने साथीहरू यसरी 10 लिटरमा चाहिँ यसरी थोरै पिना धेरै लाउनु हुँदैन। र प्याजको पातको पनि झोल एक भागको 5 भाग र पिनाको चाहिँ पातलो एकदम एक भागमा लगभग 10 भागै गरेर लगाउनु होला साथीहरू। धेरै बाक्लो हाल्यो भने चाहिँ त्यसले चाहिँ बिरुवाहरू डढ्ने मर्ने हुन्छ। र बेस्ट सोइल मिक्स बनायो भने चाहिँ हामीले यो झोल मल मात्रै लगाएर चाहिँ यसरी हामीले इजिली फुलाउन सक्छौँ है त साथीहरू। मैले चाहिँ यस्तो खालको चाहिँ झोल मलहरू बनाएर चाहिँ लगाउने गर्छु साथीहरू। एकदम पिना धेरै भयो अथवा यो प्याजकै पनि धेरै भयो भने चाहिँ प्लान्ट डढ्ने सम्भावना हुन्छ क्या साथीहरू। कहिलेकाहीँ जानिँदैन होइन, अनि त्यो भएको भएर चाहिँ डढेर सबै मर्ने सम्भावना हुन्छ। अनि हामीले चाहिँ एकदम ध्यान पुऱ्याएर थोरै बरु पातलो पिनाको उयो पनि एकदम पातलो बनाएर लगायौँ भने चाहिँ बेस्ट हुन्छ साथीहरू। यसरी चाहिँ जिरेनियमको टेक केयर गर्न सकिन्छ है त साथीहरू। मैले चाहिँ मल हाल्ने काम पनि सिद्धाएँ साथीहरू। आजलाई चाहिँ यसरी चाहिँ झोल मल हालेर चाहिँ मैले चाहिँ जिरेनियमहरू चाहे जुनैसुकै फ्लावरहरू चाहिँ यसरी गर्ने गर्छु है त साथीहरू। तपाईँहरूलाई मेरो जिरेनियमको भिडियोहरू कस्तो लाग्छ है, कमेन्ट मार्फत गरिदिनु होला सबैजनाले। यसरी फुलिरहेको छ है त मेरो अपडेट आजको। यता थन्काउने काम गरेँ मैले चाहिँ। अब यसरी कटिङहरूलाई चाहिँ 2-4 दिन यसरी घाम नपर्ने ठाउँमा चाहिँ यसरी राखिदिनु होला है। यसरी 2-4 एक हप्ता जति यसरी राखिदिनु, त्यसपछि घाम 7 दिनसम्म भइसकेपछि चाहिँ बाहिर झिकेर राखिदिनु होला। राखेर निकालिसकेपछि चाहिँ अनि घाममा राखिदिनु होला। त्यसपछि लगभग महिना दिनभित्रमा चाहिँ यसरी कटिङहरू चाहिँ तयार हुन्छ है त साथीहरू। ल, यसरी तयार हुन्छ कटिङहरू। र तपाईँले राख्नुभएको छैन भने यसरी चाहिँ राख्नु होला। अब चाहिँ लगभग लास्ट लास्ट सिजन आयो है त। म चाहिँ अहिलेसम्म पनि यसरी राख्दैछु साथीहरू है। ल, आजको लागि चाहिँ मेरो रिपोटिङदेखि लिएर कटिङदेखि लिएर ठुलो बोटहरूको अपडेटदेखि लिएर सबै चाहिँ एकै ठाउँमा मल हालेकोदेखि लिएर सबै एउटै भिडियोमा इन्क्लुड गरेँ मैले। भिडियो धेरै लामो हुनेवाला भयो साथीहरू। ल, आजको लागि चाहिँ मेरो है यहीँसम्म गर्न चाहेँ। मेरो भिडियो चाहिँ जिरेनियमको रिपोटिङ, कटिङहरूको, केयरहरूको, कस्तो मल हाल्छु भन्ने कुरा चाहिँ सबै एउटै भिडियो मार्फत गर्न चाहेँ मैले चाहिँ, सोइल मिक्सदेखि लिएर एभ्रिथिङ है। र यस्तै गरेर साथ दिँदै गर्नुहोला। धन्यवाद सबैजनालाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा भन्दै आजको भिडियो यहीँसम्म गर्न चाहन्छु। Thank you so much, bye bye साथीहरू है।